पहिचानको आन्दोलनमा सञ्चारकर्मीहरूको भूमिका भनेपछि यो कोशी प्रदेशको मुभमेन्ट भनौँ, जुन यसको पुनर्नामाकरणको मुभमेन्टमा मात्र यो केन्द्रित छैन, यो वाइडर छ र प्रस्तुताले पनि यसलाई चाहिँ एकदम डिपली रिसर्च गरेर ल्याउनु भएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ यसलाई दुई पाटोले दुई भागमा हेरौँ भन्छु। पहिलो नम्बर कुरा समग्र पहिचानको कुरा र दोस्रोमा चाहिँ हाम्रो यो प्रदेश नम्बर 1 पुनर्नामकरण अभियानको सवालमा। पहिलो नम्बर कुरा म समग्र पहिचानको सवाल। प्रस्तुताज्यूले लास्टमा एउटा शब्द भन्नुभयो, त्यो शब्दमा म बढी अलिक आकर्षित भएको छु। त्यो शब्द भनेको अलिक कन्फ्युजन भएको छ भन्नुभयो क्या, हाम्रो निकास के हो र कसरी जाने भन्ने कुरामा कहीँ कहीँ कोही कन्फ्युजन देखिएको छ भनेर उहाँले भन्नुभयो। यो एकदम हाम्रो निम्ति ठुलो चुनौती र घातक पनि छ र हामी चाहिँ हाम्रो निकासको बाटो चाहिँ यो हो भनेर क्लियर हुनुपर्दछ भन्ने चाहिँ मेरो बुझाइ। अब यो समग्र पहिचानको निकास के हुन सक्छ त यो नेपालको सन्दर्भमा, हैन? म एउटा इन्टरनेसनल रिलेसनको स्टुडेन्टको हैसियतले मैले यो इन्डिजिनियस मुभमेन्टको बारेमा अलिकति सरसर्ती हेर्दाखेरि मैले के देखेको छु भनेदेखि त्यो कुरा म तपाईँहरूलाई सेयर गर्न चाहन्छु र त्यो कुरा चाहिँ तपाईँ हामी पत्रकार हुनुको नाताले आम हाम्रो समुदायमा पनि दिनुपर्छ भन्ने मलाई लाग्छ। प्रथमत पहिचानको मुद्दामा, पहिचानको सवालमा, इन्डिजिनियस मुभमेन्टको सवालमा, इन्डिजिनियस राइटको सवालमा अन्य देशहरूले कस्तो खालको अभ्यास गरेको छ त्यो पनि हामीले हेर्न जरुरी हुन्छ। र नेपालमा हामी 47-48 देखि यता म पनि राम्ररी याद गर्न सक्दछु, म आफै पनि आबद्ध भएको छु, तर हामी रिसर्चले भेटेको छ, म त्यो सेयर गर्न चाहन्छु। पहिलो नम्बर कुरा यो स्टेट राज्यको चाहिँ इन्स्टिट्युसन जसरी निर्माण भएको छ त्यो इन्स्टिट्युसन चाहिँ हामीले सुधार्नु पर्ने देखिन्छ है। त्यस्तै गरी क्यानाडामा पनि त्यहाँ चाहिँ फर्स्ट नेसन भन्छ है, क्यानाडामा चाहिँ फर्स्ट नेसन भन्छ। फर्स्ट नेसनहरूको आफ्नै लेजिस्लेचर छ, आफ्नै व्यवस्थापिका छ, उनीहरूले आफ्नो समुदायको निम्ति आफैले कानुन बनाउन पाउँछ र सेन्ट्रल पार्लियामेन्टलाई चाहिँ उनीहरूले एडभाइजरीको काम गर्छ। हगि हाम्रो समुदायको हक हितको निमित्त, हाम्रो ग्यारेन्टीको निमित्त सेन्ट्रल पार्लियामेन्टले चाहिँ यस्तो यस्तो काम गर्नु पर्यो भनेर उहाँहरूले चाहिँ एडभाइस गर्छ। मैले यहाँ भन्नु खोजेको अब अन टप अफ that तपाईँले छिमेकी मुलुक भारतमा हेर्नुहुन्छ, छिमेकी मुलुक चाइनामा हेर्नुहुन्छ भने इन्डिजिनियस म्याटरलाई हेर्नका निमित्त त्यहाँ मन्त्रालय छ है। चाइनामा अहिले गुगल गर्नुहोला, त्यहाँ एकजना मन्त्री र दुईजना सहायक राज्य मन्त्रीले चाहिँ हामी आदिवासीहरूको हक हितको सवालमा हेर्छ। इन्डियामा हेर्नुहुन्छ भने इन्डियामा पनि आदिवासीलाई हेर्ने मन्त्रालय छुट्टै व्यवस्था छ। हेर्नुहोस्, अरू मुलुकमा चाहिँ यो विषयलाई यति गम्भीरतापूर्वक, यति गहनपूर्वक लिएर मन्त्रालय नै व्यवस्था गरेको छ, मन्त्री नै व्यवस्था गरेको छ।
अन्तर्क्रिया र खुल्ला छोडेर अनि त्यसपछि गर्दा भएन, जोड्ने होइन।
हगि हुन त चाइनामा चाहिँ के छ भने यो यहाँ अहिले जनजाति आयोग भने जस्तै त्यहाँको इन्डिजिनस आयोगबाट पनि मन्त्री भएका छन्।
केन्द्रीय सदस्यहरूले कन्क्लुजन बोल्ने
कुरामा चाहिँ क्लियर भइदिन अनुरोध गर्छु। अब दोस्रो कुरा रह्यो प्रदेश नम्बर 1 के अरे पुनर्नामाकरणको अभियान जुन छ, यो सवालमा चाहिँ आज मैले अलिक बढी एक्सपेक्टेसन चाहिँ के गरेका थिएँ भने पत्रकारहरूले अब हामी कस्तो खालको भूमिका निर्वाह गर्ने त, होइन? अब आन्दोलनकर्मीहरू त लागिराख्नु भएको छ, उहाँहरू मैले देख्छु उदयपुरदेखि उता उता पुरा पहाड सारा घुमिराख्नु भएको छ, फुल टाइम भएर लागिराख्नु भएको छ। म उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु अभियान र योगदानलाई चाहिँ। र तपाईँहरूले चाहिँ एटलिस्ट राससले जसरी के अरे न्युजलाई डिस्ट्रिब्युट गर्छ नि, अब आज मैले देख्दाखेरि दुई तिनजनाले मेरो विचारमा वेबसाइटमा अपडेट गरिसक्नु भएको छ है। तर त्यो तपाईँहरूको आफ्नो स्पेसिफिक अडियन्स छ क्या, त्यो हामीसँग आइपुग्दैन। तर त्यही कुरालाई चाहिँ सेयर गरिदिनु भयो भने मेरो आफ्नो मिडिया छ, मेरो मिडियाको आफ्नै अडियन्स छ, जो अरू मिडियामा पुग्नै सक्दैन। गर्दाखेरि त्यसरी न्युज बनाएर तपाईँहरूले चाहिँ इमेल कलेक्सन गरेर इमेलमा सर्कुलेसन गरिदिनु भयो भनेदेखि त्यसको प्रभाव धेरै रहन्छ भन्ने चाहिँ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।
शहादतपछि चाहिँ प्राप्त भएको कुरा हो, यसलाई हामीले चाम्चो ठान्नु हुँदैन। अनि यो आन्दोलन भइरहँदाखेरि अब हामीले त्यो पहिचानको आन्दोलनलाई अरू एङ्गलबाट सपोर्ट गर्नको लागि के के गर्ने त भन्ने कुरा, जस्तो मैले चाहिँ नि मेरो क्षेत्रको सभासदलाई चाहिँ नि मैले भने कि हामीलाई चाहिँ नि हाम्रो अनुहार हेरी हेरी, हाम्रो नाक हेरी हेरी, हाम्रो आँखा हेरी हेरी चाहिँ नि त्यहाँ चाहिँ कुटपिट भइरहेछ भनेर मैले चाहिँ नि मेरो क्षेत्रको माननीयहरूलाई मैले फोन गरेँ। यस्तो भयो भने चाहिँ नि राम्रो हुँदैन, हामीले तपाईँहरूलाई यतिको लागि चाहिँ भोट दिया हो भनेर चाहिँ मैले मेरो क्षेत्रको माननीय दुईजना जो चाहिँ एमालेबाट हुनुहुन्छ, मैले उहाँलाई रातारात चाहिँ मैले चाहिँ फोन गरेको छु। भनेको यसरी पनि हामी क्रिएट मतलब प्रेसर क्रिएट गर्न सक्छौँ आफ्नो क्षेत्रबाट। र तपाईँ हामीले पनि त्यसरी गऱ्यौँ भने सबै सेक्टरबाट अलिकति प्रेसर क्रिएट चाहिँ हुन्छ होला जस्तो लाग्छ। अनि अर्को चाहिँ हामीले जुन अहिले पहिचानको हिसाबले पहिचानको मुभमेन्टको रूपमा विराटनगर चाहिँ घेराउ गर्ने जुन खाले चाहिँ नि आक्रमण मतलब शैली छ हाम्रो, त्यो अलिक खर्चिलो छ, त्यसलाई पनि चेन्ज गर्नुपर्छ होला जस्तो लाग्छ। अब हामीले चाहिँ त्यो विराटनगर घेराउ गर्ने होइन कि जिल्ला घेर्ने, आफ्नो अघि के अरे चाहिँ नि अरुणजीले भने जस्तो तत्जिल्ला अथवा जिल्ला आयो भने जिल्ला घेराउ गर्ने त्यो खाले चाहिँ नि जिल्लो स्थानीय चाहिँ नि शक्तिहरू चाहिँ नि परिचालन विचार गर्नुपर्छ होला। र अनि अर्को चाहिँ नि गर्नुपर्ने एडभोकेसी नै हो क्या। अब हामीले नै यसो गर्ने त्यसो गर्ने भनेर चाहिँ हामीले नै गर्न जरुरी हुन्छ। हस्, धन्यवाद।
भन्छ। त्यो चाहिँ त्यो दर्शनको विकास भयो। त्यो चाहिँ एरिस्टोटल, न्युटन, ग्यालिलियोदेखि ले पछि चाहिँ प्रमाणितै गरिदिए। पछि चाहिँ तपाईँको मार्क्सको कुरा आउँछ। मार्क्स तपाईँको मार्क्सवादको कुरा हामीले सबैले पढेका छौँ विद्यार्थीहरूले विशेष गरी। अब तपाईँको त अर्थशास्त्रमा पनि आउँछ, फेरि पनि भने मैले होइन, धेरै ठाउँ चाहिँ सोसियोलोजीमा पनि आउँछ। उसले जुन विकास गरेको जुन वाद छ होइन, त्यसलाई चाहिँ त्यो चाहिँ भौतिकवादसँग नजिक छ। उसले चाहिँ पृथ्वीको उत्पत्ति अनि चाहिँ आदिम साम्यवाद अनि चाहिँ तपाईँको दासयुग अनि त्यस पछाडि तपाईँको सँगै गएर पुँजीवाद युग र आगामी दिनमा फेरि चाहिँ तपाईँको फेरि आधुनिक साम्यवादको परिकल्पना गर्छ।
मेरो चाहिँ भुकु वर्तमान मेरो त भुकु हो।
हाम्रो समुदायमा त एउटा महिलालाई त त्यो साँघुरो घेरामा त राख्दैन।
दाइ बङ्गुर दामी छ।
ल ल ल।
भन्नुभयो। जस्तो जिल्लाको फोनिज कर्मी एक्टिभहरूलाई भन्नुभयो, एक्टिभ भन्दा पनि मैले हाम्रोमा लगभग 72 जना 72 जना चाहिँ अहिले फोनिजको सङ्ख्या छ होइन। र त्यो मध्येबाट कति एक्टिभ होला कति इनएक्टिभ होला, तर पनि सबै सदस्यहरूलाई एउटा अब आफ्नो के हो त, आफू के हो, फोनिजको खासमा भूमिका के हो, कति मलाई त्यहाँ हुन्छ नि एक्टिभली अ काइन्ड अफ जिल्ला चाहिँ सुतिरहेको जस्तो लाग्छ क्या। अब कार्यक्रम गरौँ फन्ड छैन हेर्नुहोस्, अब स्थानीय तहतिर गयो त्यो पनि एउटा च्यानलकै विषय हुँदो रहेछ। अब त्यो 20,000 50,000को लागि कति कुद्नु होइन, त्यसकै लागि मात्रै कुद्ने कुरा पनि भएन। त्यो हिसाबले चाहिँ प्रदेशले चाहिँ जिल्ला जिल्लामा सबै एउटा हुन्छ नि बरु एकै दिनको भए पनि क्या रिफ्रेस टाइपको, अनि अहिले के गरिरहेको छ फोनिजले अनि के गर्ने त्यो विषयमा चाहिँ अलिकति जोड दियो भने चाहिँ अलिक एक्टिभ हुन्थ्यो कि भन्ने मलाई लाग्छ। अब।
हाम्रा सञ्चारकर्मीहरूले चाहिँ त्यो भूमिका निर्वाह गरिरहेको चाहिँ यो चाहिँ कथा व्यथाहरू छ र यसको विरुद्धमा चाहिँ अब हामीले आउनु पर्यो र भनिरहँदा हाम्रो भन्दा भन्दै फत्तालुङ भन्दा भन्दै हामीलाई चाहिँ पाथिभारा कुम्भकर्ण के के नाम दिएर चाहिँ यसरी हस्तक्षेप गरिरहेको कुराहरू चाहिँ त्यो पहिचानसँग जोडिएका कुराहरू हुन्। यो पनि तल स्मरणीय छ भनेर समाचारमा यो पहिचानको आन्दोलनको समाचार होइन, हाम्रा चाहिँ नाम निशाना हराएका विरासतहरू र हस्तक्षेप गरेर राष्ट्रियकरण गरेका कुराहरूमा झुन्डाउने स्मरणीय छ, यस्तो पनि गरे यो राज्य सत्ताले भनेर भन्न नसक्ने त हामी।
धन्यवाद सन्देशजी। यस समारोहका अध्यक्ष आदरणीय सन्तोष लामाज्यू, अतिथि इटहरी नगरपालिका वार्ड नम्बर 6 का अध्यक्ष युवश पोखरेलज्यू, पत्रकारिताका अग्रज व्यक्तित्व जसले मलाई सुरुमा पनि गाइड गर्नुभएको थियो आदरणीय विजय सन्तोषी राईज्यू, सरी सञ्जय सन्तोषी राईज्यू, त्यस्तै गरी हाम्रो फोनिजका विशेष पदाधिकारी प्लस उहाँ अन्य हिसाबबाट पनि म चिन्दछु अर्जुन जुम्नेलीज्यू र हामीलाई आशीर्वाद दिनुहुने आदरणीय एकदम सिनियर व्यक्तित्व यस घर मालिक उहाँलाई पनि सम्बोधन गर्न चाहन्छु, जनजाति महासङ्घ अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँहरूलाई चाहिँ मेरो नमस्कार भन्न चाहन्छु। मेरो यहाँ त्यस्तो भन्नु केही पनि छैन। म यो अप्रत्याशित यो अब अवसरमा तपाईँहरूलाई चाहिँ यसरी हेर्नका निमित्त मात्रै आएको छु। मसँग यस्तो बोल्ने कुरा केही पनि छैन। तथापि म एउटा आफै पत्रकारिता क्षेत्रमा रहरले होइन बाध्यताले लामो समयदेखि यो फिल्डमा छु। म आफै पनि मिडिया चलाउने प्रयास गरिरहेको छु र म लेख्छु पनि र पढ्ने पनि मैले रहर गरिरहेको छु। म अहिले अध्ययनको सिलसिलामा छु र लाजेहाङको निधन भयो, प्रदेश नम्बर 1 को पुनर्नामाङ्कन भयो, आन्दोलन जारी छ। यो आन्दोलन एक वर्ष कट्न लागेको छ, एक कटिसक्यो भनौँ न। तर यो कटिसकेको पिरियडमा यो मूल्याङ्कन गर्नु चाहिँ राम्रै पनि कुरा हो, यो एउटा राम्रो अवसर हो। म अब बाहिर रहँदाखेरि तपाईँहरूबाट के अपेक्षा हुन्थ्यो भनेदेखि तपाईँहरूले कम्तीमा सानोतिनो यो पहिचानको कार्यक्रमहरूलाई चाहिँ न्युज बनाएर तपाईँहरूले डिस्ट्रिब्युसन गरिदिनुहुन्छ कि भन्ने ठुलो अपेक्षा थियो। तर त्यो मसँग चाहिँ आइपुगेन। अरू अरूले भेट्नुभयो भने फाल्टु कुरा हो। त्यो भनेको एकदमै सानो काम हो तपाईँ हामी पत्रकारको निमित्त, र सानो काम हो तपाईँ हामी पहिचानका अभियन्ताहरूको निमित्त। हामी 3 घन्टा 4 घन्टा भाषण गर्न सक्छौँ, 1-1.5 घन्टा मार्चिङ भन्न र्यालीमा हिँड्न सक्छौँ, तर 5 मिनट दिएर एउटा न्युज लेखेर डिस्ट्रिब्युट गर्न सक्दैनौँ। हामी फेसबुकमा फोटो हाल्न सक्छौँ, तर फेसबुकको स्ट्याटस लेख्दाखेरि न्युज फर्मेटमा लेखेर राखिदिँदाखेरि त्यो आफै न्युज बन्छ होइन। तर यति काम चाहिँ यहाँहरूबाट भयो जस्तो मलाई चाहिँ लागेन। त्यसैले यो विषयमा तपाईँहरू गम्भीर भएर सोचिदिनुहोस्। अब यसपटक त संजोग के छ भने अलिकति राज्यबाट चाहिँ केही सुविधा पनि प्राप्त भएको भन्ने बुझियो होइन। यसले बढी तपाईँहरूलाई फेरि रङ नलागोस्, यसले बढी तपाईँहरूलाई चाहिँ नि अलिकति भन्छ नि अलिकति यो दुःख गर्नुपर्ने ठाउँमा अलिकति अवसरैबाट चाहिँ नि चल्नुपर्छ भन्ने खालको भ्रम नपरोस्, यति चाहिँ म शुभकामना भन्दै अब अहिले भरे फेरि यो अन्तर्क्रिया हुन्छ भन्ने कुरा मैले सुनेको छु होइन। अब तपाईँहरूबाट यो एक वर्षको पिरियडमा कुन कुन मिडियाले कति कति न्युज लेख्यो र कस्तो कस्तो न्युज लेख्यो, कतिवटा प्रेस विज्ञप्ति आए, कतिवटा तपाईँहरूले चाहिँ नि यस्तो अन्तर्क्रिया कार्यक्रम गर्नुभयो, कतिवटा चाहिँ नि भनौँ न अरूले गरेको अर्गनाइजेसनमा तपाईँहरूले इन्करेज गर्नुभयो। र पत्रकारको हातमा हुन्छ को मान्छे नेता हो, को मान्छे शक्तिशाली, को मान्छे के अरे गैर शक्तिशाली, नन शक्तिशाली होइन। पत्रकारको हैसियत भनेको त्यो हो नि होइन। तपाईँहरूले चाहिँ पहिचानको मुद्दा उठ्दै गर्दाखेरि कतिजना हाम्रो चाहिँ पहिचानको नेताहरूलाई चाहिँ स्थापित गर्नुभयो, यी कुराहरू पनि तपाईँहरूले अहिले मूल्याङ्कन गर्नुहुन्छ होला भन्ने आशा गर्दै फेरि पनि यो जुन कार्यक्रम ढिलो भनौँ न एउटा अवसरमा चाहिँ गर्नुभयो, यो राम्रो कार्यक्रम छ, यसलाई चाहिँ सहयोग रूपबाट हामी सबैले सदुपयोग गरौँ भन्ने आग्रह गर्दै र पुनः वार्ड नम्बर 6 का अध्यक्षज्यूलाई धन्यवाद भन्दै सबैलाई नमस्कार भन्न चाहन्छु। नमस्कार।
धन्यवाद, त्यो महत्त्वपूर्ण गर्दछौँ।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू।
माइक युज गर्नु।
यो फोनिजद्वारा आयोजित प्रदेश स्तरीय यो पहिचानवादी आन्दोलनसँग सञ्चारकर्मीको भूमिका विषय कार्यक्रमका आदरणीय अध्यक्षज्यू र मञ्चासीन आदरणीय मैले मान्नुपर्ने व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण महानुभाव र धेरै पुराना मिडियाकर्मी साथीहरू सबैलाई देखिरहेको छु। सबैलाई न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। र सर्वप्रथम मैले यो दोस्रोपल्ट यहाँहरूको कार्यक्रममा उपस्थित भएर यहाँहरूसँग नजिक हुने जुन एउटा अवसर मलाई संस्थाले उपलब्ध गराएको छ, म सम्पूर्ण संस्थाका पदाधिकारी ज्यूहरूलाई हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु।
ओ दाजु।
र सञ्चारकर्मीको भूमिकाको विषयमा कुरा गर्नुपर्दाखेरि अहिले उद्घाटन कार्यक्रम पश्चात यहाँ बृहत छलफल होला, एउटा निष्कर्ष निस्किन्छ। पुरानो मिडियाकर्मी साथीहरू सञ्जयजीलाई देखिरहेको छु, मनिताजीले अघि कति राम्रो कुरा प्रस्तुत गर्नुभयो, जनकजी हुनुहुन्छ लगायत यहाँ धेरैजना साथीहरू हुनुहुन्छ। अहिले पछिल्लो समयमा सञ्चार जगत मौलाउँदै जाँदाखेरि मिडियाकर्मी साथीहरूको सामाजिक सञ्जाल प्रयोग गर्ने साथीहरूले धेरै भ्युज खोज्नुहुन्छ र त्यसको क्रममा भ्युज खोज्ने क्रममा के हुन्छ भने यथार्थ कुरा आउँदैन र भ्युज खोज्ने क्रममा अन्यन्त्र कुरा खोजिसकेपछि त्यहाँ भ्युजले प्राथमिकता पाउँछ र आफ्नो यथार्थ कुरा के हो त्यो कुराहरू चाहिँ बाहिर जानु सक्दैन। त्यसले गर्दाखेरि तपाईँहरूले जुन गरिरहनु भएको एउटा जुन आन्दोलन छ, आन्दोलनको विषयमा सबैभन्दा पहिले कभरेज गर्ने मिडियाकर्मी साथीहरूले त्यसको विषयमा बुझ्न जरुरी छ। आज जति चाहिँ के छ भने फनिजसँग जोडेर प्रदेशसँग जति पनि साथीहरू हुन्छ, मिडियाकर्मी साथीहरू हुन्छ, के कति उहाँहरूले चाहिँ के छ भने यस विषयमा पहिचानको विषयमा के कति कुराहरूको अनुभव हासिल गर्न सक्नुभयो। सबै कुराहरू खोसेर सबै कुराहरू लुछेर होइन, कतिपय कुराहरू बुझाएर पनि गर्न सकिन्छ। कहिलेकाहीँ बुझाउँदा बुझाउँदै नगरिसकेपछि कहिलेकाहीँ के छ भने अलिकति चर्को आवाज पनि हुनुपर्ने हुन्छ। म इटहरी उपमहानगरपालिकाको वार्ड अध्यक्ष निर्वाचित भइसकेपछि मभन्दा अगाडिको पालामा इटहरी बजारको जुन अहिले घरहरू भत्किएको थियो, त्यो घरहरू बलपूर्वक भत्काउन खोजिएको थियो मभन्दा अगाडिको कार्यकालमा। अहिले पछि मैले उहाँहरूलाई यसरी नै सँगै बोलाएर राखेर मैले बुझाएपछि त्यो घर कसैले बलपूर्वक भत्काउनु परेन, उहाँहरूले आफै भत्काउनु भयो। अर्थात् के छ भने कहिलेकाहीँ हामीले बुझाउन नसकेको, बुझाउन चाहिँ के छ भने खोज्दै गरेको कुराहरू पनि अपुग भएको हुनसक्छ। कहिलेकाहीँ के छ भने हामीले गर्दै गर्न खोजेको कुराहरूको पनि के छ भने हामीसँग स्वयं नलेज नभएर हामी पनि आफै दुविधामा भएको हुन सक्छौँ। त्यसकारण सञ्चारकर्मीको भूमिकाको विषयमा त यहाँ उल्लेख गर्ने कुनै कुरा नै रहेन, त्यो जतिको महत्त्वपूर्ण भूमिकाहरू केही हुँदैन। तर त्यो भूमिका निर्वाह गर्दै गर्दाखेरि सञ्चारकर्मीमा पनि के छ भने सो कुराको पूर्ण रूपमा हामीले कस्तो किसिमको आवाज उठाउनु पर्ने हो र कसरी हामीले के छ भने यो कुराहरू जनतामाझ बुझाउन सक्नुपर्ने कुराहरू हो, यो अति महत्त्वपूर्ण कुरा छ। यो तपाईँहरूको जुन चाहिँ अहिले अब यो पश्चात सङ्घर्ष अहिले तपाईँहरू जुन छलफल गर्नुहुन्छ, एउटा अन्तर्क्रिया गर्नुहुन्छ, यो अन्तर्क्रियाबाट एउटा राम्रो निष्कर्ष निस्कियोस् र राम्रो राइटरहरू चाहिँ के छ भने तपाईँहरू हुनुहुन्छ, लेख्नुहोस्, आफ्नो कुराहरू बुझाउनुहोस्। मान्छेले बुझ्न सक्ने प्रयास गरे भने आज बुझ्दै गर्दाखेरि मुलुक कहाँदेखि कहाँ ढल्किँदै आएको छ भने आफूले गुमाएको कुराहरू पाउनको लागि कुनै पनि नौलो कुराहरू छैन। र यहाँहरूलाई म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र अघि उद्घोषकज्यूले जुन मेक्लाजुङको कुराहरू जोड्नु भएको छ, अब मैले एउटा वार्ड अध्यक्षको हैसियतले त्यो कुराहरूलाई कति के म जोडेर गर्न सक्छु, यहाँहरूले राम्रोसँग बुझ्ने नै भएको छ। र यहाँहरूसँग नजिक छु, साथमा छु। मैले त्यतिखेर पनि तपाईँहरूलाई इन्टुरिस्टको होटलमा तपाईँहरूको कार्यक्रम हुँदाखेरि तपाईँहरूसँग म जोडिन्छु भनेको थिएँ। त्यतिखेर यतिका धेरै साथीहरू हुनुहुन्न थियो, आजको यतिको हुनुहुन्छ। यो पनि एउटा राम्रो विषयको कुरा हो। भोलि अझै बृहत हुन्छ, निरन्तर गर्नुहोला। इटहरी उपमहानगरपालिका मेरो वार्ड र म यहाँहरूसँगै जहिले पनि साथ र सहयोग गर्ने अपेक्षा गर्दै आजको कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
र हामी यो औपचारिक समारोहको।